ल गयो है हाम्रो गाडी, गयो है गयो है गयो है हाम्रो गाडी गयो है गयो है। ल हुने दिनमा ल निस्क्यो निस्क्यो न निस्क्यो है, निस्क्यो निस्क्यो। यहाँ लड्नु भयो हाम्रो सर चिप्लो। आँखाले देखेका कुनै दृश्यले मनलाई भारी गराउँछ त कुनै दृश्यले मनमा शान्ति तुल्याउँछ। त्यही शान्तिको खोजीमा आज हामी धरतीमा लुकेको स्वर्गको एक टुक्रा भन्दा पनि फरक नपर्ने यस्तो सुन्दरताको खानी भएको ठाउँको यात्रा गर्दैछौँ। जुन ठाउँ हो छिमेकी राष्ट्र चाईानाको सिमाना नजिक रहेको सुन्दर हिम श्रृङ्खलाहरूको काखमा रहेको भैरवकुण्ड, जसलाई शेर्पा भाषामा आमा छुमेन पनि भन्ने गरिँदो रहेछ। आज हामी यसै भैरवकुण्ड अर्थात् आमा छुमेनको यात्रा गर्दैछौँ सिन्धुपाल्चोक जिल्लाको हिन्दी बजारबाट। यतिखेर हामी भोटेकोशी गाउँपालिकाको कार्यालय रहेको हिन्दी बजारमा छौँ। अबको हाम्रो यात्रा बोलेरो मार्फत भैरवकुण्ड अर्थात् आमा छुमेनको हुनेछ। यस यात्रालाई सहजीकरण गरिदिनु हुने भोटेकोशी गाउँपालिकाका सम्पूर्ण इन्टायर टिमलाई हृदयदेखि नै धन्यवाद दिँदै अब यात्रा सुरु गर्नेछौँ।
लिखु तामा के अरे सैफु गाविस वडा नम्बर 1 हो।
अलिकति उता।
अहिले चाहिँ लिखु तामाकोशी गाउँपालिका 2।
ए 9जना साथीहरू मिलेर अब चाहिँ हामी 7जना साथीहरू मिलेर यात्रा सुरु गर्दैछौँ र यहाँबाट अब।
हामी के ठाउँसम्म, बगानसम्म होइन? हजुर, बगानसम्म गाडीमा जान्छौँ, त्यहाँबाट हाम्रो पैदल यात्रा सुरु हुन्छ र आज हाम्रो बास बगानमा हुन्छ।
यतिखेर चाहिँ हामी भोटेकोशी गाउँपालिकाको कार्यालय हिन्दी भन्ने ठाउँबाट केही मासतिर 10 किलोमिटर जति माथि निस्केर हामी चाहिँ काङलाङ भन्ने स्थानमा आइपुगेका छौँ। अहिले चाहिँ हामी यो फेरि काङलाङ भन्ने स्थानबाट अगाडि बढ्दैछौँ। अहिले चाहिँ हामीले लिस्टीकोट जाने क्रममा यो बिच बाटोमा चाहिँ बाटो निर्माण हुँदै रहेछ, त्यही भएर हामी केही क्षण विश्राम गरेका छौँ।
हिन्दी बजारबाट यात्रा सुरु गरेपछि केही समय उकालो गाउँ पाखा पखेरो घुम्ती बाटो हुँदै एकदमै शक्तिशाली लिस्टीमाईको विशाल मन्दिर भएको लिस्टीकुट पुग्यौँ।
चाहिँ लिस्टीकोट लिस्टीमाई गरी मन्दिरमा प्रवेश गरिसकेका छौँ अहिले हामी।
यस लिस्टीकोट 2200 र 2400 राज्य हुँदा छुट्टै लिस्टीकोट राज्य रहेको रहेछ।
नमस्ते, मेरो नाम चमेली प्रधान। यहाँ लिस्तीको इतिहास चाहिँ धेरै महत्त्वपूर्ण इतिहासहरू छ। अर्को यहाँ के अरे 22 राज्य 24 राज्य भन्ने एउटा राज्य रहेछ। त्यो राज्य मध्येमा लिस्तीकोट एउटा छुट्टै राज्य छ भन्ने हामीले त्यो पाएका छौँ। अब मैले यो मन्दिर सम्बन्धीको चाहिँ मैले ज्ञान पाएको अहिले भएको कुरा होइन, यो धेरै हजारौँ वर्ष अगाडिको मन्दिर देखिन्छ यहाँको भग्नासीहरू देख्दाखेरि होइन। मन्दिरको बारेमा जस्तो हाम्रो राजधानीबाट पूर्व साइडको दक्षिण भेगमा पर्छ, यो एउटा शक्तिशाली पीठ पर्छ। जस्तो टिबेटसँग युद्ध धेरैचोटि हाम्रो युद्ध गर्दाखेरि यो भगवतीको शक्तिले चाहिँ युद्ध जितेको इतिहास छ।
हामीलाई यात्रामा गाडी चालकको भूमिका निर्वाह गरेर यात्रा सहज पार्नुहुने छेपारे प्रधान दाईको होमस्टे पनि यहीँ रहेछ।
यतिखेर चाहिँ हामी लिस्ती होमस्टेमा आइपुगेका छौँ र हामीलाई यहाँ एकजना हाम्रो यस लिस्ती होमस्टेको प्रोपाइटर हाम्रो दाइ हुनुहुन्छ, उहाँले हामीलाई
ए यो पानी त निकालेको रहेछ, दाइले निकाल्नु भयो हो।
लिस्टीकोट स्थित रहेको लिस्तीमाई मन्दिर नजिकै रहेको लिस्ती होमस्टेमा हामी चाहिँ यतिखेर प्रवेश गरेका छौँ।
सिङ्दी त त्यही उसकै त हो होइन?
होइन,
उता माथि दामराम त पुग्नु भएन है, दामराम भन्ने पनि पुग्नु भयो त छैन।
हजुर पुगेन, देउढुङ्गा गएको छैन,
देउढुङ्गा तपाईँ त्यहाँ के छ, दुध पोखरी पुग्नु भयो त?
दुध पोखरी गएको
दुध पोखरी पुग्नु भयो है?
पुग्यो।
म पनि पुगेँ।
स्प्राइट लिनु चाहिँ कोक लिनु?
स्प्राइट।
उहाँ चाहिँ हाम्रो लिस्ती होमस्टेको प्रोपाइटर दाजुको नाम
मेरो चमेरे प्रधान।
चमेरे प्रधान, चमेरे प्रधान दाई हुनुहुन्छ। उहाँको चाहिँ यो होमस्टे उहाँ चाहिँ प्रोपाइटर हुनुहुन्छ। उहाँ म्याडम चाहिँ यही होमस्टेको म्याडम हुनुहुन्छ। उहाँले चाहिँ हामीलाई चिसो पिलाउँदै हुनुहुन्छ आज।
जिउ त मार्न मिल्दैन क्या माथि।
यहाँ हेर्नु भन्नु, ए 4 किलो, 4 किलो बढी छ
4 किलो हुन्छ ल।
यो 5।
होइन, दुइटै लाने हो, दुइटै काट्ने हो कि? दुइटै काट्ने हो।
हामी लिस्तीमाई मन्दिरको सम्पूर्ण भ्रमण गरिसकेर अब फेरि हामी यसै गाडी मार्फत हामी उकालो जानेछौँ।
अब हाम्रो यात्रा फेरि सुरु भयो छगामतिर।
यतिखेर चाहिँ हामी गुमसाङ छोलिङ गुम्बामा आइपुगेका छौँ र हाम्रो टोलीहरू सबैजना आउँदै हुनुहुन्छ यहाँ अवलोकन गर्न लागि, घुम्न लागि। अनि विशेष गरी चाहिँ यो गुम्बा यहाँ चाहिँ आनीहरू हुनुहुँदो रहेछ। उहाँहरू चाहिँ नेपाली भाषा त्यति बोल्नु हुँदैन रहेछ, बुझ्नु हुँदैन रहेछ। अनि गुमसाङ गुम्बामा छौँ र देखिरहेको यो दृश्य चाहिँ एकदम सुन्दर दृश्य चाहिँ आनी बस्ती। यहाँ चाहिँ टिप्टेनहरू प्राय आनीहरू बस्नुहुन्छ।
छगाम यस्तो सुन्दर गाउँ रहेछ। विभिन्न देशका बौद्ध धर्मावलम्बीहरूको आनी यसै गाउँमा बस्दा रहेछन्। यस गाउँ एसियाकै सबैभन्दा स्वस्थ र स्वच्छ वातावरण भएको सूचीमा पर्दो रहेछ। हामी पुगेकै दिन शेर्पा जातिको महान चाड लोसार पनि रहेछ।
टसडेले भनेपछि हाम्रो व्यक्ति सबैले बुझ्छ। हाम्रो भूमि के छ भनेदेखि अनि गुम्बा हामी पहिले यस्तो राम्रोसित आएको होइन, तर पिरेरै पिरेरले यहाँबाट आउँदा आउँदा अनि सकेमा हामी यतातिर आउँछु। हामी गाउँले अलग्गै छ। हाम्रो गाउँको आज ल्होसारको कार्यक्रम गर्दाखेरि हामी आज हाम्रै समाजबाट चाहिँ मान्छे खसेर हामी नाचगान थिएन आज।
छगाममा स्थानीयहरूसँग भलाकुसारी गरिसकेपछि हामी लाग्यौँ बगामतिर। बगाम पुग्दा झमक्कै साँझ परिसकेको थियो। हाम्रो पहिलो दिनको यात्रा यही बगामसम्म मात्रै सीमित रह्यो।
म्याक्टी
म्याक
म्याक्टी खाँदैछौँ हामी।
यसमा पार्छ सर, यसमा त्यो चिया पार्ने भाँडा
बुझ्नुभयो?
सुगर फ्री टी खाउँ न त।
यो जति खायो
यतिखेर चाहिँ हामी बगाम भन्ने स्थानमा आएर चाहिँ अब बास बसिसकेका छौँ र यहाँ हाम्रो ग्रुप साथीहरू सबैजना हुनुहुन्छ। उहाँहरू अहिले चाहिँ म्याक्टी पिउँदै हुनुहुन्छ।
म्याक्टी खाइरहेको छौँ हामीहरू।
दामी आउँदो रहेछ, क्यामेरा राम्रो रहेछ है।
होइन, यो गर्नलाई मात्रै नलाए त यहाँ भोलि माथि चढ्न सकिँदैन।
यो कुटेपछि यो चाहिँ जाडो कुट्छ यसले।
ए
ज्वाइँ कुट्यो भन्ने मात्र हो, यो जाडो कुट्छ यसले।
हजुर, यो चाहिँ चौरीको घिउमा होइन?
यो चौरीको घिउ हो दाइ।
चौरीको घिउमा झानेको ज्वाइँ कट्टे पियर कोदोको होइन त?
कोदोको यो लोकल।
ओहो
प्योर कोदोको होममेड एकदम एक्सिलेन्ट छ।
यहीँ बनेको
ओहो,
यो फेरि जाडो यसले मजाले कुट्छ नि।
कोट छ।
जाडो कुट्छ यसले।
ज्वाइँ
अनि हाम्रो काठमाडौँ सर्लाहीदेखि आउनु भएको चाहिँ हाम्रो चेलीहरू हुनुहुन्छ, लोसार मान्नु।
ल ह्याप्पी लोसार ल हाम्रो मैतीहरूले ह्याप्पी लोसार है।
Good morning. यतिखेर चाहिँ बिहानको 5 बज्यो। अब चाहिँ हामी यात्रा गर्नको लागि रेडी पोजिसनमा छौँ।
हेभेन कस्तो
हाम्रो यात्रा गाडी फसेर चाहिँ हामी यसरी माटो चोकर हालेर चाहिँ गाडीलाई सहज बनाएर अगाडि बढाउने कोसिस गर्दैछौँ। हाम्रो सरहरूले चाहिँ पुरै हिउँमा। ल हाम्रो गाडीसम्मको यात्रा चाहिँ यहाँसम्मै भयो। अब हाम्रो चाहिँ पैदल यात्रा सुरु हुन्छ। अत्याधिक हिउँ भएको कारणले गर्दाखेरि गाडी अगाडि बढ्न सकेन, त्यही भएर हामीले गाडीलाई यतै नै पार्क गरेर हामी चाहिँ अब पैदल यात्रा, हजुर पैदल यात्रा सुरु गरेका छौँ। अब हामी यहाँबाट लगभग पनि 3 घन्टाको अवधिमा चाहिँ हामी भैरवकुण्ड पुग्छौँ। ल पैदल यात्रा सुरु भयो हाम्रो अब यहाँबाट चाहिँ।
Hello, good morning, good morning, good morning.
ल ल ल ल Welcome.
यो त हिउँ त यो जुत्ता त एकैछिन भित्र त हो सर।
यहाँ उता प्लास्टिक ल्याउनु भएको छ अरे भन्नुहुन्थ्यो।
हाम्रो पानी त्यो पानी पनि सँगै त्यहीँ फाल्नु न, नबोक्नु त।
यतिखेर चाहिँ हामी यो चोकर मोकर भन्ने स्थानमा आइपुगेका छौँ। यहाँपट्टि गाडीलाई पार गरेर अहिले हामी चाहिँ चोकर मोकरबाट चाहिँ पैदल यात्रा अगाडि बढ्दैछौँ। Hello sir,
Hello, good morning, नमस्ते।
भैरवकुण्डको यात्रा कस्तो छ?
एकदमै रमाइलो लागिरहेछ।
यो देखिरहेको बाटोको वरिपरि चाहिँ एकदमै चिमालको वृक्षहरू चाहिँ एकदम मजाले।
ऊ जमानामा सत्ययुगमा यो चाहिँ हुई राजा सुशी राजाले चाहिँ यहाँ धान रोप्नुलाई चाहिँ पुरा चाहिँ गरा गरा बनाएर यस्तो कुलोहरू बनाएर होइन धान रोप्नुलाई ठिक्क परेको रहेछ।
हजुर।
त्यो दाँते साको ऊ साको अहिले पनि तपाईँले अहिले पनि त्यहाँ घाँस उम्रिएको छैन त्यो एरियामा होइन।
ए
अहिले पनि बाँझो फरेको जस्तो भर्खरै जोतेको जस्तो अहिले पनि छ।
ए यहाँ अगाडि।
अब यो अगाडि योहरू होइन त्यो भएको हुनाले यो त्यो धान रोप्ने भनेर तयारी हुँदाखेरि चाहिँ भाले बासेपछि त्यो धान नरोपेको भन्ने इतिहासमा यस्तो छ त्यतिखेर होइन।
हजुर। यसको
हजुर,
अब हामी 4200को हाइटमा जाँदाखेरि धेरै नै हिउँ छ होइन। यो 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 सबै त्यो अवस्था
ओहो, यतापट्टि पनि फाटै फाट, सबै हिउँै हिउँ जमेको। आहा,
एकदमै रमाइलो तरिकाको यात्रा। यो चाहिँ हाम्रो एउटा टोली होइन। अनि हामी यतिखेर चाहिँ 3800 मिटर माथिको उचाइमा चाहिँ हामी आइपुगेका छौँ।
हामी उयो सर हामीले तल अघि बनाएको
चाहिँ यसरी हिउँमा पुर्लुक्कै सुतिदिनु भयो, के जान्छ र होइन?
थाक्यो हजुर, हजुर थाक्यो, भयङ्कर थाक्यो।
हाम्रो ओढ्ने ओछ्याउने यही हो।
के हो आजको लागि सास रोक्नु लाग्यो।
3950, 3950।
हजुरको
यो पैदल यात्रा गर्ने यो ट्रेल हुँदै अगाडि बढ्दैछौँ।
काठमाडौँदेखि नि हजुर, ल काठमाडौँदेखि डाँडा पुगेपछि भन्नुहोस् है। हरे राम हरे कृष्ण।
हिमालमै आएको जस्तो महसुस भइरहेको छ। हुन त हिमालै पनि हो।
सर यहाँबाट हान्नुपर्छ।
यतिखेर हामी चाहिँ नेपालकै भूभागमा छौँ, तर यो देखिरहेको चाहिँ यो हिमालहरू चाहिँ चाइना पर्छ। अनि देखिरहेको पुरै यो देखेको हिमाल चाहिँ पुरै चाइना। अनि यो यति यो भाग चाहिँ हामी बसिरहेको भाग चाहिँ नेपाल त नेपालै हो, तर यहाँ हामी चाइनाकै बोर्डरमा छौँ। यो मुनि खासा बजार छ। अहिले चाहिँ हामी यो डाँडामा केही क्षण रेस्ट गरेर चाहिँ फेरि भैरवकुण्डको यात्रा तय गर्दैछौँ। यो बाटो केही मासतिर भागमा चाहिँ यति राम्रो कस्तो मजाले मिरिरी परेर फुलेको मसिनो फुलहरू ढक्कमक्क एउटा पाखैभरि नै रहेछ। चारैतिर हिउँ सेताम्मै भएर चाहिँ आँखा यो घामले गर्दाखेरि पुरै टल्केर
यो निकै यहाँ कम्तीमा पनि 3 फिटको हिउँ छ।
हो। यहाँ चाहिँ लगभग पनि 3 फिटको हिउँ जमिएको छ भन्नुहुन्छ हाम्रो सरले। यति धेरै हिउँ पर्ने जग्गा यो। यो हिउँमा चाहिँ कुनै यो हिमाली
दादासँग यसको विशेष दादालाई अलिक केही थाहा।
जहाँ पुग्छ तावा तल्लो छोड्छ हावा।
जहाँ पुग्यो तावा
त्यो साइज त्यतिकै हरायो सर, त्यो दावा त्यतिकै हरायो सर।
त्यो त कता कुन देश पुगेको छ त्यो त क्या।
त्यहाँ एउटा घाम र उयो जुन थियो अरे।
अहिले चाहिँ हामी नागढुङ्गा पार गरेर उकालो क्रस गरेर चाहिँ अगाडि लागिसकेको छौँ। यहाँदेखि चाहिँ अब खासै उकालो छैन भन्ने चाहिँ सुनियो, अलिकति उकालो छ अरे, खासै उकालो छैन अरे, थोरै मात्रै।
छ त्यहाँ अलिकति छ, यति छैन, छैन 10 मिनट।
अबको यात्रा चाहिँ तेर्सो तेर्सो परेको हाम्रो। यस्तो हिउँै हिउँको बाटो हुँदै चाहिँ हामी
उता काटेपछि ल्याएर बस्ने ठाउँ छ नि, आवश्यक पऱ्यो भने। चिप्लिहाल्छ नि
बाहिर उहाँले त्यो लाएर पो नचिप्यो।
हो। ए लाउनु न, लाउनु
बस्यो
उतै बस्नु न, उतै गएर हार्दैन।
गाड्ने होला।
बगामबाट आएको हुनाले गर्दाखेरि यो बाटोबाट आइयो र यो देखिरहेको बाटो हुँदै आउँदा चाहिँ तातो पानीबाट आउने बाटो रहेछ। यतिखेर हामी चाहिँ जोमजोम भन्ने स्थानमा आइपुगेका छौँ। यात्रा रमाइलै थियो, हिउँले गर्दाखेरि अलिकति कठिनाइ भइरहेको छ। यहाँ लड्नु भयो हाम्रो सर, चिप्लो
चिप्लो
ल म पनि चिप्लिन्छु कि क्या। एकदम हिँड्न चाहिँ गाह्रो भयो हिउँले त।
हो सर।
यो ठुला ठुला ढुङ्गाहरूलाई चाहिँ पुरै हिउँले छोपेर यो चाहिँ पुरै समतल एकै लेभलमा बनाइदिएको छ। हाम्रो चमेरा सरलाई चाहिँ एकदम गाह्रो भइरहेको छ यहाँ। उहाँलाई चाहिँ हाम्रो असै सापले तान्दै हुनुहुन्छ।
चस्मा हरायो।
घन्टा आइपुग्नु भएको छ तपाईँ।
ल यतिखेर चाहिँ भैरव कुण्ड आइपुग्यो। यो कुण्ड चाहिँ पुरै हिउँ परेर जाम भएर यो पुरै
दर्शन गर्ने यहाँको
यो देखिरहेको मन्दिरमा चाहिँ हामी दर्शन गर्न जाँदैछौँ। यो बाटो चाहिँ हामीले पुरै यो रङ बाटो आएर यो
सबै हामी रङ बाटो आयो कि बाटो चाहिँ ऊ तल बाटो
ए हो रहेछ, यो ढुङ्गा देखिएको रहेछ बाटो चाहिँ खास चाहिँ।
मन्दिर उता
तर हामी रङ बाटो आएर चाहिँ पुरा हिउँै हिउँमा
सक्दैन सक्दैन सर, सक्दैन। त्यति
भैरव कुण्डमा आइपुगेका छौँ। र यो देखिरहेको चाहिँ पुरै यो कुण्ड पोखरी हो, तर यो चाहिँ भैरव कुण्डको मन्दिर। हामी यो भैरव कुण्डको मन्दिर प्रवेश गर्दैछौँ।
मूर्ति यहाँभित्र छ।
मन्दिरभित्र पनि पुरै हिउँ जमिरहेको रहेछ।
हामीले चाहिँ अब यो हिउँ जमेको हुनाले हामीले केही पनि देख्न सकेनौँ। यहाँ चाहिँ मृगहरू कुदिरहेको जस्तो हाँसहरू कुदिरहेको त्योहरू देखिन्छ। त्यो चाहिँ लक्की मान्छेहरूले देखिन्छ। यहाँ चाहिँ जो पायो त्यसले देखिँदैन।
तपाईँले पनि देख्नुभयो?
लक्की मैले हाँस चाहिँ देखेँ हजुर।
हाँस देख्नुभयो?
हजुर। अनि यो भित्तामा चाहिँ विशेष गरी फोटोहरू खिच्दाखेरि चाहिँ यहाँ चाहिँ होइन अर्कै आकृतिहरू निस्किन्छ सर।
ए
मैले अहिले तपाईँको यो हिउँ जमेको हुनाले देख्लै नदेख्ला, तर यो खोलेको बेलामा चाहिँ त्यो अर्को अर्कै चिजहरू देखिन्छ सर।
हजुर, पुरै देखिन्छ आकृति नै अर्कै। ओहो,
थाहा छैन नि, तर अन्त कोही मान्छे अब कस्तो हुन्छ भने यो भित्र न सामा भनौँ न के के हुन्छ, सुनको के के छ भन्छ भन्नु चाहिँ सुनको मृगहरू, सुनको त्रिशुलहरू छ होइन। त्यो त्यसरी आयो भने यहाँ यो भित्र होइन निकाल्नु पनि दिँदैन अन्त तपाईँ रिसाउने होइन, तपाईँ उडाएर कहाँ कहाँ के के हुन्छ भने थाहै हुँदैन।
रिसाउँछ यो कुण्ड, रिसाउँछ।
अहिले हामी नै त्यस्तो गऱ्यो भने तपाईँहरूले होइन त्यो अहिले एकछिनमा अहिले ह्याङ आइहाल्छ यहाँ।
त्यस्तो भैरव कुण्डको जल, पवित्र जल निकाल्नको लागि आइरहेका छौँ। र यहाँ चाहिँ एउटा अचम्म जल निकाल्दाखेरि यहाँ पुरै अनौठो आवाज आउँछ अरे, कराउँछ अरे।
निस्क्यो निस्क्यो
अहिले यहीँ नजिक यहाँ ज्यादा त्यति नहुने रहेछ यहाँ त।
न निस्क्यो है,
ए,
यहाँ त्यति।
निस्क्यो निस्क्यो चल।
यसरी चाहिँ जल निस्किन्छ है पोखरीमा।
ओहो,
यो लाने भने यो जलै यही हो कि अझै गहिरो छ अझै यो
हामीले चाहिँ यतिखेर भैरव कुण्डको जल निकाल्दैछौँ यसरी। यो
अझै भित्रको निकाल्नै सकेको छैन, यो पछिको रहेछ अझै होइन।
ए ए है, यो त हो त बसे भएर।
यो भित्रको त अझै कहाँ हो कहाँ हो, यो तह तह रहेछ। यो अस्ति मैले यहीँ निकालेको थिएँ होइन।
हजुर
यो अहिले टुप्पाको हो, अझै यो फेदको त कता हो कता निकाल्न सक्दैन यो त टुप्पाको चाहिँ रहेछ अझै। अझै यो त बिचको हो, यो तल फेदको त अब निकाल्नै गाह्रो छ।
है,
यो
भरियो भरियो ल।
पुगेको जस्तै हो क्या, यस्तो के पनि हो अन्तखेरि अमृत हो क्या खासरी।
ए अमृत
यो खायो भने अब भनौँ न आयु पनि बढ्छ, त्यही हो। तर एकदमै जिउ गह्रौँ भयो भने अब भनौँ कोही सान्दा सिन्डीहरू हुन्छ नि, के के लागेकोमा यस्तो जिउ गह्रौँ भयो भने एक दुई मुख भनौँ न टाउकोतिर छरेर मुखमा एक दुई मुख खायो भने जिउ पनि हलुङ हुन्छ क्या।
हजुर भने
मैले यो त काठमाडौँमा जहाँसुकै फिन्छ, तपाईँले यहाँबाट लगेर बाउआमालाई मात्रै होइन, हजुरबाहरूलाई मात्रै होइन, अरू मान्छेलाई पनि दियो भने पनि कहाँ कहाँ फाइदा हुन्छ, उता फाइदा आफैलाई फाइदा हुन्छ, आफूलाई धर्म हुन्छ, आफूलाई नै अब कर्म मिल्छ, आफूले धर्म गरेको
सबैलाई धर्म ल। यस भैरव कुण्डमा जो कोहीले पनि नराम्रो कार्य गरेमा कुण्ड रिसाएर छिनभरमै नराम्रो भएको सङ्केत गर्ने किंवदन्ती रहेछ। आज पनि हामीले यस कुण्डको जल निकाल्दा चारैतिरबाट बादल मडारिएर छिनभरमै बर्सात हुन थाल्यो। यो भैरव कुण्डमा चाहिँ नराम्रो काम गरेर पानी सानी निकाल्यो भने चाहिँ यहाँ भैरव कुण्ड रिसाएर चाहिँ छिनभरमै यो मौसम परिवर्तन हुन्छ भन्थे। हो रहेछ, एकैछिनमा यस्तो भयो। अब एकछिन केही बेर ढिला गऱ्यो भने चाहिँ यहाँ खतरा हुने सम्भावना छ। त्यही भएर एकदम हामी चाँडो फर्किनुपर्छ। चारो चाहिँ यस्तो छ ल, छोपे अब चाहिँ छोप्छ। लु लागौँ बाटो।
त्यो मान्छेहरूलाई के गर्ने सर?
महादेव हामीले सोचेको पुरा गरिदेऊ।
पानी छिटाउन थाल्यो त।
त्यही त, पानी छिटो आइसक्यो। मलाई कस्तो आपत
चारो चाहिँ यस्तो छ ल, छोपे अब चाहिँ छोप्छ। लु लागौँ बाटो।
त्यो मान्छेहरूलाई के गर्ने सर?
चिप्लेन चिप्लेन।